भगवानको आकृति बनाएर पूजा गरिन्छ होइन, पूजा गरिन्छ।
हो हो
त्यो किनभने भित्र पनि यही रूप झल्कियोस्, मेरो भित्र पनि यही रूप स्थिर भएर रहोस् भन्नुको लागि, स्मरणको लागि, सम्झनाको लागि नै हामी जस्तै देवताको पूजा गर्छौँ। हामी बिहान पाञ्चायन पूजा गर्छौँ होइन।
हो।
पाञ्चायन भने कुन कुन? गणेश भास्कर देवी शिव विष्णु छ पञ्चमा, यिनी होइन।
गणेश हो हो।
तिनलाई श्रद्धासँग गणेशलाई गणेशको मूर्ति, गणेश यस्तो हुनुहुन्छ, यस्तो आकारको हुनुहुन्छ सम्झिने, पूजा गर्ने। पूजा गर्दा हाम्रो विकृति छ नि एउटा, कस्तो विकृति भने चन्दन एउटा औँला अनि छिर्की हान्नु, छिर्की हान्ने, छिर्की छिर्की।
छर्किने यसरी छिर्के
अब त्यसरी हामी साना नानी बच्चाहरूलाई टिका लाउँदा अलिकति लिएर झ्वाप छोडिदिनु हो भने, छिर्की हान्नु हो भने आँखाभरि मुखाभरि जम्मै बेहाल हुँदैन।
बेहाल हुन्छ, भएन।
भयो त श्रद्धा भयो त, त्यसो नगर्ने। श्रद्धा प्रेमसँग के चढाइन्छ? मन्त्र जपेर हरिओम गणानान्त गणपति गुहामे प्रेरणान्त, मैले छोड गर्ने मात्रै भने श्रद्धासँग मन्त्र पुरा उच्चारण गरेर ओम श्री गणाधिपतये नमः भन्ने, साथै स्तुति पनि गरिदिने।
हो।
गजाननं भूत गणाधिसेवितं कपित्थ जम्बु फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
कपित
विघ्नेश्वराय वरदासुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुता गणनाथ नमो नमस्ते श्री गणाधिपतये नमः। गणेशको पूजा सकियो होइन। त्यहाँभन्दा पछि कुन देवता आउनुभयो? भास्कर सूर्यनारायण। सूर्यनारायणको श्रद्धासँग वैदिक मन्त्र जप्ने, वैदिक मन्त्र हरि ओम आकृष्टेन रजसा वर्तमानो निवेशयन मृतम मर्त्यञ्च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पछि। मैले द्रुत गतिले छिटो भन्ने, अलिकति यसरी छिटो भन्ने होइन, यता स्वरचार गरेर सास्त्र गरेर भन्ने होइन।
हजुर
मन्त्र जप्ने, मन्त्र पढ्ने, वैदिक मन्त्र, अनि पूजा गर्ने।
हो।
पूजा गरिसकेर प्रार्थना पनि तुरन्त गर्ने, तुरन्त गर्ने। शिवजीको प्रार्थना आउँछ भने, आउँदैन भने रूप सम्झिने, नमस्कार गर्ने। आउँछ भने उदयगिरिमुपेतम भास्करम पद्महस्तम निखिल भुवन नेत्रम रत्न रत्नोपमेयम तिमिरकरि मृगेन्द्रम बोधकम पद्मिनेन सुरवरमभिवन्दे सुन्दरम विश्वदीपम। सूर्यको पूजा, पूजा भयो, प्रार्थना पनि भयो, दुईटाको समाप्त गऱ्यो होइन। गणेश भास्कर देवी। अब देवीको पूजा गर्दा पनि श्रद्धासँग त्यसै गरी मन्त्र पढ्ने, मन्त्र पढेर पूजा गर्ने। ओम देवी हृदयन्द्रको सङ्घाते बिडभिरामन्न वर्धयन् आवश्यन तरुणेन कुमार मेवता पार्वण गरेणु ककाटनुन्तान बसु भने वसुदेश अनि के अरे व्यन्तु यज ओम देव्यै नमः। श्रद्धासँग पूजा गर्ने। के जम्मा गरिरहेको छ त आफूले? के बनाउनु पूजा सामान? चन्दन, फुल, अक्षता, धूप, दीप त पक्कै छ, नैवेद्य छ, चढाइसक्ने, पूजा गर्ने, प्रार्थना गर्ने। प्रार्थना गर्दा आफूलाई देवीको मन्त्र जे आउँछ त्यही भन्ने। देवीका मन्त्रहरू धेरै छन्, मन्त्रहरू, देवीका मन्त्र नमो देवी महादेवी शिवाय सतम नमः, नमः प्रकृति भद्राय नेता प्रणतास्मता रौद्राय नमो नित्याय गौरी धात्रे नमो नमः ज्योत्स्नाय चेन्द्ररूपिणी सुखाय स्मरण सतम नमः। अब लामो जति सब आफूले जानिन्छ भनौँ न, जानेसम्म भन्ने, जानेन भने एउटा श्लोक मात्रै भन्ने, त्यो पनि कण्ठ गरेर छैन, आउँदैन भने ओम जगदम्बिकाय नमः। पूजा समाप्त गर्ने। तिनवटा देवताको पूजा भएन, गणेश भास्कर शिव। अब शिवजीको श्रद्धासँग पूजा गर्ने। नम सम्भवाय च मयो भवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च शिवतराय च। पूजा गर्ने श्रद्धासँग चन्दनम समर्पयामि शिवाय नमः। अक्षता पुष्पाणि धूपम दीपम नैवेद्यम श्रद्धासँग पूजा गर्ने, उहाँको स्तुति प्रार्थना गर्ने, प्रार्थना पुष्पाञ्जली। वन्दे उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमन्ति ऋषयो देवा नमन्ति अप्सरसंगणा नरा नमन्ति देवेशं नकाराय नमो नमः। महादेवं महात्मानं महाध्यानं परायणं महापापहरं देवं मकाराय नमो नमः। शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकपदं नित्यं शिकाराय नमो नमः। वाहनं वृषभो यस्य वासुकी कण्ठभूषणं वामे शक्तिधरं देवं बकाराय नमो नमः। यत्र यत्र स्थितो देव सर्वव्यापी महेश्वर यो गुरु सर्वदेवानां एकाराय नमो नमः। षडक्षरमिदं स्तोत्रं यपठे शिव सन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। मन्त्रपुष्पाञ्जलिं समर्पयामि साम सदा शिवाय नमः। शिवजीको पूजा समाप्त। गणेश भास्कर देवी शिव होइन, अब विष्णुको पालो आयो। मन्त्र पढ्ने ओम विष्णु राट मस्य विष्णु विष्णु स्नप्त्रेष्ठो वैदिक मन्त्र पढ्ने, पूजा गर्ने श्रद्धासँग।
आफूले के चिज जम्मा गरेको छ, चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य, त्यो सबै श्रद्धासँग प्रेमसँग समर्पण गर्ने।
हजुर।
अघि नै भने मैले, जस्तै पूजा गर्दा छिर्की चाहिँ नहान्ने, लगाइदिने प्रेमसँग। हामी कसरी टिका लगाउँछौँ श्रद्धासँग, अरूलाई लगाउँदा राम्रो भयो कि भएन, बाङ्गो भयो कि भनेर डराएर बिस्तारै लगाउँछन्।
हो नि।
त्यसै गरी श्रद्धासँग प्रेमसँग पूजा गरेर टिका लगाइदिने भगवान्मा। तलमाथि हामी टिका पहेँलो टिका लगाएर के लाउँछौँ, रातो पनि लाउँछौँ नि। जसरी आफूलाई मनपर्छ त्यसै गरी भगवान्लाई आफूलाई मनपर्दो टिका लगाइदिने श्रद्धासँग। अनि भगवान्को स्तुति प्रार्थना गर्ने। कलियुगमा भगवान् खुसी हुने स्तुति भनेर भागवतमा दिएछ नि। देह सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्मय बबुधृत शङ्ख चक्र ध्येयं सदा परिभवग्नमभीष्ट दोहं तीर्थास्पदं शिव विरञ्चि नुतं शरण्यं भृत्यार्थ्यं प्रणतपाल भवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुःतेजसूर्यप्सितराज्यलक्ष्मीं धर्मेशार्यवचसायतगाधरण्यं मायामृगं दैत्यसितमन्नधावत् वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार मन्त्र पुष्पाञ्जलिं समर्पयामि। ओम भगवते नमः, ओम नमो भगवते वासुदेवाय नमः, श्रीकृष्णाय नमः, विष्णवे नमः। भगवानको नाम सम्झने जति नाम जपे पनि भयो। हरिशरण गणेश शिव विष्णु पञ्चम पाँचवटा भयो पाँचजना देवता। श्रद्धासँग यसरी पूजा गर्ने भगवान् परमात्मा प्रभुको
सबैले सन्ध्या पनि गर्दैनन् नि अचल बुवा, होइन?
गर्दैन। सन्ध्या के हो भन्ने बारेमा अब होइन, सन्ध्या किन गर्दैनन्, सन्ध्या गर्दा के हुन्छ, सन्ध्या भने के हो?
हजुर। अनि कसैले चाहिँ अब दुई सन्ध्या गर्छन्, कसैले त्रिसन्ध्या गर्छन्, होइन?
हजुर,
सन्ध्याको बारेमा अलिकति बताइदिनुहोस् त।
सन्ध्याको बारेमा।
हजुर।
सन्ध्याको अर्थ के हो? सम भनेको बढिया प्रकारले ध्यान भनेको ध्यान गर्ने, सम्झिने, प्रेमसँग सम्झिने सन्ध्या भनिन्छ। जसलाई गायत्री पनि भनिन्छ। गायत्रीको अर्थ के हो? गाय भनेको गाना गर्ने, त्रि भनेको तीन पटक। कुन कुन तीन पटक भने प्रातः, मध्याह्न, सायं, बिहान, दिउँसो, बेलुकामा, बिहान, मध्याह्नमा, सायंकालमा तीन पटक गायत्री जप्ने गायत्री। जसले गाय गाना गर्छ त्रि भनेको उसलाई रक्षा गर्ने हुनाले नै गायत्री नाम रहेको हो। तीनपल्ट जप गर्नु पर्ने हुनाले गायत्री। जसले गाय गाना गर्छ भन्छ प्रेमसँग भने उसलाई रक्षा गर्नुहुन्छ। यसै अर्थमा उसको गायत्रीको नाम त्रि गायत्री भने हो, उसको नामै गायत्री। अब गायत्री भने के हो त भन्दा ब्राह्मणले विप्रो वृक्ष तस्य मूलम च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान मूलम यत्नतो रक्षणीयम छिन्ने मूले नैव शाखा न पत्रम। ब्राह्मण भने के हो? एउटा वृक्ष हो, विप्रो वृक्ष, तस्य मूलम च सन्ध्या, त्यसको फेद भन्नु के हो भने सन्ध्या हो। विप्रो वृक्ष तस्य मूलम च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम, वेद भन्नु ठुलो आगा, पुराण रूपी मसिना आगा। अब नित्यम सदा सर्वदा जुन व्यक्ति श्रद्धासँग गायत्री जप्छ भने उसको कल्याण हुन्छ, जप्दैन भने छिन्ने मूल्य उसले फेदै काटो ढालो। अब फेद ढालेपछि काटेपछि के हुन्छ? ढल्छ। विप्रो वृक्ष तस्य मूलम च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्रम तस्मान मूलम यत्नतो रक्षणीयम। त्यस कारणले यत्नसँग त्यो एउटा मूल फेद भएको स्वरूप भएको जुन गायत्री हो त्यसलाई संरक्षण गर्ने भन्ने जप्ने प्रेमसँग श्रद्धासँग। कतिपटक जप्ने? अब 108 अनिवार्य, 108 सकिन्छ भने त 1000 नै 1000 जप गर्ने, सकिँदैन भने 100 मात्र।
कतिपटक?
त्यो पनि सकिँदैन, व्यवहार विषयले सताएको छ, अब काम गर्नु पऱ्यो व्यवहारिक भने अब 10 पटक चाहिँ अनिवार्य गायत्री जप्ने। गायत्री जप्दा कस्तो बेढङ्ग छ भने जुन भनौँ न कुनै ठाउँमा जजमानी गर्न गयो भने कर्तालाई आचमन गर्न शैली भन्दा एउटा पञ्चपात्रमा पात्रमा भाँडामा पानी हुन्छ खप्प छोप्ने
हजुर। हजुर, त्यस्तो नै गर्छ।
त्यो गर्छ नि, त्यो बेढङ्ग हो नि त। त्यो पनि एउटा प्रमाण छ। कस्तो भने कति आचमन गर्ने, गोकर्णकृत अस्तिन मासमात्रम जलम पिबेत तन्न्यूनमधिकम कृत्वा सुरापान समम भवेत् भनेको छ। गाईको कान जस्तो आकृति बनाएर एउटा मासुको दानो जति जति पानी लिने, मासुको दानो रोक्छ त्यति पानी हातमा लिने, ओठमा नलाउने, माथिबाट खप्लक्क खाने, अर्कोपल्टले ओम विष्णवे नमः भन्ने, अथवा जुन जुन नाम जपे नै हो, केशवाय नमः प्रथम पटक भनौँ न, पहिलो पटक खायो केशवाय नमः, अर्को पटक लिने गोकर्णकृत अस्तिन गाईको कान जस्तो माधवाय नमः, अर्को लिने केशवाय नमः, तीन पटक पानु हो नि, केशवाय नमः स्वाहा पनि भन्दा भयो। अर्कोपल्ट लिने गोविन्दाय नमः भन्ने हात प्रक्षालन गर्ने, अनि गायत्री जप गर्न थाल्ने। कतिपट्टि चित्त नदिने श्रद्धासँग। श्रद्धा त केही गरे पनि हुँदै हुँदैन। अब जस्तै सन्ध्या गर्नुपर्छ, एउटा ड्याङ एउटा क्या आवाज निकाल्यो भने त्यतैपट्टि कता कता पनि भरिभङ्गै हुन्छ, हुँदैन, उतापट्टि गइहाल्छ।
हुन्छ हुन्छ। हो।
त्यो जहाँ शब्द आओस् त्यतापट्टि भनौँ न दृश्य नदिने, नतर्सिने, नडराउने, प्रेमसँग श्रद्धासँग भगवान्को विभूति, भगवान्को रूप विग्रह आफ्नो शरीरमा हृदयमा ध्यान गर्ने, चतुर्भाव चार हात हुनुभएको शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको भगवान्को रूप श्रद्धासँग जप्ने।
उम्,
कति जप्ने, अब कति जप्ने भनेर पहिले सङ्कल्प गरेर बस्यो। 1000 अब सकिएन, त्यो समय छैन। 100 त्यति पनि सकिँदैन भने 10 पटक अनिवार्य माला लिएर।
उम्,
अब माला पनि छैन, मालाको पनि भएन अब भने करमाला।
उम्। करमाला। अँ,
करमाला कसरी गर्ने? अनामिका मध्यभागी अधो ब्राह्मक बामे कर्मडिनु छ।
अँ, त्यहाँदेखि अँ, हो।
साइलेमुलाको माझबाट सुरु गर्ने, एकपटक जप्ने, एकपटक पुरा भएन तल ल्याउने, अर्को पटक जप्ने कान्छी औँलामा सार्ने, अर्को पटक जप्ने, अर्को पटक जप्ने।
उम्, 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 उम्,
अब यसमा पहिले माझीबाट सुरु गरेको थियो साइलेमुलाको, होइन?
उम्, हो।
अनामिका मध्यभागी अधो ब्राह्मक क्रमेण छ।
हो।
अब यहाँ 10 कति भयो? 1 2 3 4 5 6 7 8 9 10।
उम्, अँ,
अनामिका मध्यभागी भागी अधो ब्राह्मण क्रमेण छ। तर्जनी मूल पर्यन्त, तर्जनी भनेको चोर औँलो सकिन्छ, 10 भयो।
हो, तर्जनीको मूलमा गएर चाहिँ सकिन्छ। अँ,
त्यति चाहिँ अनिवार्य जप्नुपर्छ। गायत्रीको महत्त्व ठुलो छ। अब गायत्री जप्दैन अहिले कसैले पनि।
हजुर।
बाबु पण्डित भन्ने पुराण भन्ने गर्छ, छोराले वास्तै गर्दैन।
The Secrets of Life with Subas Agam.